प्रकाश तामाङको नाम लिएको लास्टमा मलाई झन्डै कुट्यो भाइ।
कसले?
अब नराम्रो सोच्नेहरूले।
हो र, झन्डै कुटे।
हजुर। तर म त कुटे पनि कुटी माग्नु त कहाँ माग्थेँ र म। तर यस्तो मलाई के देश विदेश सबै जनताहरू उर्लिँदाखेरि पनि मलाई चाहिँ डर चाहिँ थिएन। किन भन्दा चाहिँ अलिकति सुरुमा चाहिँ मलाई एकदम यो भयो होइन, म हप्लेस नै भएँ अनि के भएको होला यस्तो भयो भनेर सुरुमा चाहिँ यो भयो। लास्टमा चाहिँ मलाई चाहिँ यति ढुक्क भयो कि मैले कसैको केही खाइदिएको छैन, केही लगाइदिएको छैन, कसैलाई केही भनेको छैन, मलाई केही डर छैन भनेर चाहिँ त्यो चिज चाहिँ मलाई चाहिँ एकदम विश्वास थियो।
खास कुट्न चाहिँ के भनेर कुट्न खोज्यो
ए प्रकाश तामाङको के अरे पैसा अब देश विदेशबाट पैसा आउने भयो, अब यसले लुट्ने भयो यहाँ भनेपछि त अब मान्छेहरू त जनताहरू सबै उर्लिगयो नि त। उनीहरू पनि चर्चामा म जस्तै चर्चामा आउनु थियो र त मेरो भिडियो फोटो राखेर चाहिँ उहाँहरू चर्चामा आउनुभयो जस्तो लाग्छ कि मलाई चाहिँ जहाँसम्म।
है?
उहाँ यदि सही हुनुहुन्थ्यो भने त मलाई कन्ट्याक्ट नम्बर मागेर पनि नानी तिमीले के गरेको यस्तो बोल्नु हुँदैन थियो, त्यस्तो गर्नु हुँदैन, म गलतै रहेछ भने है, तर मैले गलतै काम गरेको छुइनँ है, यस्तो थियो यस्तो गर्नु हुँदैन थियो, किन त्यस्तो गरेको भनेर एउटा सम्झाइबुझाइ गर्नुहुन्थ्यो नि त। उहाँहरू एउटा शिक्षित त्यो बुद्धिमानी हुनुभएको भएदेखि। तर उहाँहरूले त्यस्तो उयो गर्नु भएन, भिडियो राखेर यता त्यता गर्नु भएन। त्यही पनि मलाई त्यस्तो केही लाग्दैन। कस्तो अनुहार त भैँसीको जस्तो रहेछ यस्तो यस्तो भनेर चाहिँ एउटा टिकटक, म आफ्नो भिडियो आफै त हेर्नु फुर्सद हुँदैन, त्यही पनि यसो टिकटक हेरेको झट्ट झलक्कै उयो भेटेँ कि, अनि अलिकति मन पनि अलिकति खिन्न लाग्यो, तर पनि त्यस्तो होइन, अब उहाँलाई पनि कसले सिकायो होला त्यही भएर त्यस्तो भन्नुभएको।
भैँसी जस्तो भन्नु तपाईँलाई।
तर उहाँले जहाँसम्म लाग्छ त मसँग फर्स्टमा होइन, मैले फर्स्टमा उहाँसँग कुरा गर्दाखेरि म दादा म तपाईँलाई फोन गर्छु उठाउनु है भनेको पनि होइन कि, एक्कासी फोन हानेको र पनि उहाँले एकदमै राम्रो कुरा गर्नुभएको थियो कि।
त्यसपछि पछि फोन हान्नु भएन?
मैले हानेको छुइनँ।
अहिले उठाउनु होला सायद तपाईँलाई।
किन
भैँसी जस्तो मान्छे फोन कसरी उठाउनु भयो?
भैँसी जस्तो मान्छे भयो भने मन सफा छ नि हौ, दिल सफा छ।
हेर्नु तपाईँ यति राम्रो मान्छेलाई भैँसी जस्तो भन्दा चसक्क मन दुखेन?
मन त दुखेन, उहाँले जस्तो देख्नुभयो त्यस्तै भन्नुभयो।
तपाईँलाई उहाँले भेट्न चाहनु भएन भने चाहिँ?
चाहनु भएन भने त अब नखाने विषलाई के नपाउने मायालाई रुएर कराएर मरेर त पाइने होइन। चाहनु भएन भने it's okay. एउटा चाहिँ के नराम्रो भिडियो देख्यो भने कि एउटा केटा र केटी चाहिँ किस खाँदै गरेको एउटा चाहिँ त्यतिमा देखेँ है, तर त्यो वास्तविक कुरा के हो भनेर त बुझ्नुपर्छ नि त। त्यो मेरो सुटिङ थियो नि त होइन। अब
सुटिङमा भने तपाईँले पुरा मेरो बेबी भनेर किस खानु भएको रहेछ त्यता अनि।
यस्तो नि त, अब के अरे अब कथाले मागे अनुसार आफ्नो यो त निभाउनु परेन कर्तव्य।
त्यो सुटिङ होइन इन्टरभ्यू हो भन्ने हल्ला चलिरहेको छ बजारमा।
कसले भनेको?
खै बजारमा त्यो केही दिन अगाडि त्यही केटासँग इन्टरभ्यू आएको थियो, फेरि त्यही केटासँग अन्तर्वार्ता आइरहेको छ, यो अन्तर्वार्ता हो सुटिङ होइन भन्दै कमेन्ट चाहिँ हामीले त्यस्तो देखाएको थियौँ क्या।
मलाई त यतिसम्म चाहिँ लागिसक्यो होइन, जो मान्छे सही छ नि त्यो मान्छेलाई चाहिँ मान्छेले खराब देख्दो रहेछ कि होइन। अब अरूलाई गिराएर कुरा गर्नु र मलाई गिराएर कुरा गऱ्यो भने के हुन्छ भनेर चाहिँ उहाँहरूले सोच्नु हुँदो रहेछ कि। त्यो वास्तविक कुरा बुझ्नुपर्छ है।
अब तपाईँले भन्नु सुटिङको भिडियो भन्नुभयो नि त, सुटिङ भनेपछि भिडियो त फुल भिडियो त आउँछ होला नि त,
फुल भिडियो नै छैन, छैन,
छैन? त्यही एक किस मात्रै हो सुटिङको?
त्यो त्यति मात्र हो।
अनि त्यो किस त्यतिको मात्रै सुटिङ चाहिँ किन गर्नुभयो त अनि?
त्यो अब मैले भने त कथाले मागे अनुसार आफ्नो भूमिका निभाउनु परेन भने कि म कलाकारै हुँदिनँ, म यो क्षेत्रमा लाग्दै लाग्दिनँ भन्नु पऱ्यो।
त्यो होइन हजुर कलाकार त हो कि मैले त माने कि, अनि एकछिनको मात्रै लागि चाहिँ कस्तो खाले सुटिङ हो भन्न खोजेँ क्या मैले।
कस्तो खालको सुटिङ नि अब आफै फिल गर्नु न नि, अब कस्तो खालको सुटिङ भन्ने नि।
हेर्नु त एक मिनट किस मात्रै गऱ्यो नि सक्यो, अब केही छैन भिडियो ट्रेलर भन्ने कि अब त्यसलाई फुल भिडियो भन्ने के भन्ने त्यसलाई।
अब कहानीमा कथाले मागे अनुसार कहानीमा कुरा गर्दै गर्दै जाँदाखेरि अब त्यसमा पनि त्यो पनि गर्नुपर्ने आवश्यक अब आइलाग्यो कि।
नमस्कार, स्वागत छ हजुरलाई, आराम हुनुहुन्छ?
नमस्ते। एकदमै।
आजभोलि म्युजिक भिडियो निकै व्यस्त हुनुहुन्छ होइन?
म्युजिक भिडियोतिर पनि अनि कामतिर पनि व्यस्त छु। हजुर।
भनेपछि पहिला डे जब गर्नुहुन्थ्यो, छोड्नुभयो कि गरिरहनु भएको?
नै मैले गरिरहेको छु, गरेको कुरालाई किन छोड्नु अब दसैँको मुखमा फेरि।
अनि हेर्नु त दिनकै सुटिङ पनि गरिरहनुहुन्छ, फेरि काम भ्याइरहनु भएको?
राति 4 बजे उठ्छु अनि उठेर घरमा खानासाना बनाएर अनि बाहिरभित्र सबै सरसफाइ गरेर अनि त्यसरी सुटिङमा जान्छु। गएर पहिला म मेरो रोल हानिदिनुहुन्छ, अनि त्यसरी हानिसकेपछि नि 10 बजे अफिस पुग्छु।
ए भनेपछि 10 बजे अफिस पनि जानुहुन्छ?
एकदमै।
ओहो, भनेपछि पैसा त अहिले त टन्नै कमाउनु भयो होला है।
अब पैसाभन्दा पनि अब त्यही हो, अब त्यस्तै
कति लिनुहुन्छ एउटा म्युजिक भिडियो खेलेर चाहिँ कति लिनुहुन्छ?
नभनौँ।
अनि भन्नु न, फेरि भोलि तपाईँलाई म्युजिक भिडियोमा हाल्न चाहनुहुने व्यक्तिहरूले चाहिँ यति लिनु रहेछ, झर्ना चाहिँ हाल्नु है भन्ने हुन्छ नि त, कति लिनुहुन्छ एउटा म्युजिक भिडियो खेलेर चाहिँ?
यस्तो खुसीले म यति उति भन्दिनँ, खुसी हो।
खुसीले 500 दिए नि चित्त बुझाउनुहुन्छ?
होइन यस्तो अब पैसामा त सब थोक होइन नि त होइन, मान्छेलाई सबैलाई आफूसँग कला छ भने सबैलाई हामीले सहयोग गर्नुपर्छ। पैसामा त सब थोक होइन, हामीले के अरे थोरै भए पनि धेरै भए पनि हामीले सपोर्ट साथ सपोर्ट चाहिँ गर्नुपर्छ।
त्यस्तो यति लिने त्यति लिने चाहिँ म भन्नु चाहन्न।
भनेपछि कतिको मान्छेहरूले दर्शकहरूले चिन्दा रहेछन्, जस्तै बाहिरतिर हिँड्दाखेरि फिल्डमा जस्तै काम गर्दाखेरि होइन भाइरल होइन र भन्ने मान्छेहरू चाहिँ कतिको भेटिँदो रहेछ?
एकदमै धेरै बाटोमा हिँड्यो भने सबैजनाले चिन्नुहुन्छ, हेर्नुहुन्छ, कसैले फोटोसुट गरौँ भन्नुहुन्छ, अनि कसैले टिकटक बनाऊँ भन्नुहुन्छ, अनि एकदमै एकदमै चिन्नुभएको छ।
ए फोटो खिचौँ भन्नुहुन्छ? ए फोटो खिचौँ पनि भन्नुहुन्छ?
फोटो पनि खिच्नुहुन्छ।
ओहो, भनेपछि तपाईँ निकै भाइरल भइछ जस्तो लाग्छ होला होइन?
यस्तो अब त्यसो गर्दाखेरि चाहिँ फोटोसुट गरौँ न त, तपाईँ भाइरल दिदी हो भन्नुहुन्छ नि, अनि त्यसो भन्दाखेरि चाहिँ ए हो जस्तो लाग्छ कि।
अनि नराम्रो भन्नेहरू चाहिँ कतिको भेट्नुभयो?
यस्तो नराम्रो भन्ने मान्छेहरूलाई पनि मैले भेटेँ होइन। जब उहाँहरूले मलाई भेट्नुभएको थिएन, चिन्नुभएको थिएन, देख्नुभएको थिएन, उहाँहरूले मलाई नराम्रै सोच्नुभयो। तब मलाई भेट्नुभयो अनि चिन्नुभयो, त्यहाँदेखि चाहिँ एकदमै खुसी मान्नुभयो, राम्रै भन्नुभयो होइन। अब त्यही हो, हुन त अब आफ्नो राम्रो काम गर्दा गर्दाखेरि पनि मान्छेले नराम्रै सोच्ने गर्दो रहेछन्, मलाई यति कुरा चाहिँ अनुभव भयो, त्यही हो।
अहिले पछिल्लो समय प्रकाश तामाङसँग कुराकानी चाहिँ भएको छैन नि तपाईँको?
छैन छैन, कुरा गरेको छुइनँ।
फोन गर्नुहुन्न तपाईँले नि?
म पनि अब एकदमै कामको व्यस्त, कहिले सुटिङ भन्यो, कहिले घरमा काम होइन, अब अफिसमा काम, अनि त्यही कारणले गर्दाखेरि चाहिँ मैले कहीँ पनि कल गर्नु टाइम दिएको छैन।
प्रकाश तामाङज्यूको घर बन्दैछ, के छ विचार?
के छ विचार, अब के छ विचार भन्ने नि, अब अस्तिदेखि नै म त काबु भइसकेँ।
किन, के कारणले गर्दाखेरि?
प्रकाश तामाङको नाम लिएको लास्टमा मलाई झन्डै कुट्यो भाइ।
कसले?
अब नराम्रो सोच्नेहरूले।
हो र, झन्डै कुटे।
हजुर। तर म त कुटे पनि कुटी माग्नु त कहाँ माग्थेँ र म। तर यस्तो मलाई के देश विदेश सबै जनताहरू उर्लिँदाखेरि पनि मलाई चाहिँ डर चाहिँ थिएन। किन भन्दा चाहिँ अलिकति सुरुमा चाहिँ मलाई एकदम यो भयो होइन, म हप्लेस नै भएँ, अनि के भएको होला यस्तो भयो भनेर सुरुमा चाहिँ यो भयो। लास्टमा चाहिँ मलाई चाहिँ यति ढुक्क भयो कि मैले कसैको केही खाइदिएको छैन, केही लगाइदिएको छैन, कसैलाई केही भनेको छैन, मलाई केही डर छैन भनेर चाहिँ त्यो चिज चाहिँ मलाई चाहिँ एकदम विश्वास थियो।
खास कुट्न चाहिँ के भनेर कुट्न खोज्यो?
ए प्रकाश तामाङको के अरे पैसा अब देश विदेशबाट पैसा आउने भयो, अब यसले लुट्ने भयो यहाँ भनेपछि त अब मान्छेहरू त जनताहरू सबै उर्लिगयो नि त। तर म त त्यस्तो थिइनँ है।
हात त हाल्नु
हात किन मलाई कसले हाल्नु सक्छ मलाई हात? मैले कसको के खाइदिएको छु र? कसैको गाउँबारी त मैले के बार के अरे मार्नु त गएको छुइनँ नि।
होइन, झन्डै कुटे भन्नुभयो, म त फेरि हातपातै गरेँ कि भन्ने अलिकति डर लाग्यो नि त।
कुटे भन्दा पनि अब त्यो उनीहरू त्यो जस्तै अब हाम्रो दाजुभाइ होइन, अनि अब आमा जस्तै हुनुहुन्छ हाम्रो लेडिजहरू होइन, उहाँहरू एकदम उर्लिनु भएको थियो कि। तर के कारणले उर्लिनु भयो भने I don't know होइन। तर के नि कुरा के हो भने यदि भाइरल उहाँहरूलाई पनि भाइरल हुनु मन छ भने आफ्नो भिडियो होइन, आफ्नो के अरे फेस देखाएर होइन भाइरल हुनुपर्छ नि त। अनि मेरो ताकि मेरो फोटो राखेर भिडियो राखेर चाहिँ एकदम उहाँहरू चाहिँ त्यो चर्चामा आउनु त आवश्यक लाग्दैन थियो। अब त्यही पनि आउनुभयो, उहाँहरूलाई पनि के भनौँ।
भनेपछि उहाँहरू भाइरल हुनलाई चाहिँ तपाईँको नाम लिएर तपाईँको फोटो लिएर चाहिँ भाइरल हुनुभयो
एकदमै हो, त्यो चाहिँ हो। किनभने अब मैले प्रकाश तामाङलाई मैले साथ सपोर्ट दिन्छु, अब एउटा गरिब दुखी मान्छे एउटा उहाँलाई मैले साथ सपोर्ट दिन्छु भन्दाखेरि त्यो मैले त्यो गलत गरेको त थिइनँ नि त, बोलेको त थिइनँ नि त होइन। अब त्यति बोल्दैमै मलाई दुनियाँले गाली गर्नुपर्छ भन्ने त आवश्यकता लागेको थिएन है। त्यो उनीहरू पनि चर्चामा म जस्तै चर्चामा आउनु थियो र त्यो मेरो भिडियो फोटो राखेर चाहिँ उहाँहरू चर्चामा आउनुभयो जस्तो लाग्छ कि मलाई चाहिँ जहाँसम्म।
है।
उहाँ यदि सही हुनुहुन्थ्यो भने त मलाई कन्ट्याक्ट नम्बर मागेर पनि नानी तिमीले के गरेको यस्तो बोल्नु हुँदैन थियो, त्यस्तो गर्नु हुँदैन, म गलतै रहेछ भने है, तर मैले गलतै काम गरेको छुइनँ है, यस्तो थियो, यस्तो गर्नु हुँदैन थियो, किन त्यस्तो गरेको भनेर एउटा सम्झाइबुझाइ गर्नुहुन्थ्यो नि त। उहाँहरू एउटा शिक्षित त्यो बुद्धिमानी हुनुभएको भएदेखि। तर उहाँहरूले त्यस्तो उयो गर्नु भएन, भिडियो राखेर यता त्यता गर्नु भएन, त्यही पनि मलाई त्यस्तो केही लाग्दैन।
भनेपछि अब प्रकाश तामाङलाई भेट्न जाने दिन पनि नजिक आउँदैछ तपाईँको होइन?
नजिक त हो, अब त्यही हो, आफ्नो कामको व्यस्तताले गर्दाखेरि चाहिँ खोइ भेट्नु पाउँदिनँ नि जस्तो लागिरहेछ। अब त्यही हो, समय आएपछि भेटौँला नि, कुन ठुलो कुरा, भेट्नै पर्छ भन्ने पनि लाग्दैन हो। अब फोनमा कुराकानी भइहाल्छ, अब संजोगले भेट भएछ भने भेटौँला।
तपाईँ त म उहाँकै घर जान्छु भन्नुहुन्थ्यो केही समय अगाडि त मिडियामा, अहिले फेरि तपाईँले अर्कै कुरा गर्दै हुनुहुन्छ फेरि।
मैले अर्को कुरा गरेको होइन, मेरो टाइम मिल्यो भने म जान्छु। म उहाँसँग त भेटेरै कुरा गर्नु धेरै मन छ, धेरै दुःख सुखको कहानी गर्नु चाहिँ धेरै दिनभरि नै कुरा गर्नु मन लागिरहेछ कि।
धेरै मन छ, अरू के गर्नु मन छ?
अरू त के गर्नु मन छैन, कुरा गर्नु मन लागेको छ दुःख सुखको
अरू उहाँसँग दुःख सुख कुराकानी गर्न मन छ।
एकदमै।
तपाईँलाई उहाँले भेट्न चाहनु भएन भने चाहिँ?
चाहनु भएन भने त अब नखाने विषलाई के नपाउने मायालाई रुएर कराएर मरेर त पाइने होइन। चाहनु भएन भने it's okay.
उहाँले केही समय अगाडि भन्नुहुन्थ्यो, तपाईँलाई भिडियोको रिप्लाई दिनुभएको थियो कि कहाँ जसले बिहे गर्छु भने म उसलाई बिहे गर्छु त नि, म के अरे छमछम अरू त्यस्तै त्यस्तै के के भन्नुभएको थियो कि अझ मैले बिर्सेँ यहाँनिर होइन। तपाईँले त भिडियो हेर्नुभयो
के अरे भैँसीको अनुहार जस्तै हो भनेको थिएँ।
त्यो भन्नुभएको थियो?
त्यो त उहाँले भन्नुभएको होइन, कसले उचालेर भनेको हो।
ए भइसक्यो
मलाई विश्वास, त्यहाँसम्म मलाई विश्वास छ, किनकि हाम्रो यो समाज, हाम्रो यो एकदम राम्रो मान्छेलाई पनि खराब बानी, खराब बोलाउने बानी छ कि सिकाउने
ए हो र, मेरो खराब बानी छ भने
खै
यो भनेपछि उहाँले के भन्नुभयो अरे खासमा भन्नुभएको चाहिँ के थियो अरे?
कस्तो अनुहार त भैँसीको जस्तो रहेछ यस्तो यस्तो भनेर चाहिँ एउटा टिकटक, म आफ्नो भिडियो आफै त हेर्नु फुर्सद हुँदैन, त्यो पनि यसो टिकटक हेरेको झट्ट झलक्कै उयो भेटेँ कि, अनि अलिकति मन पनि अलिकति खिन्न लाग्यो, तर पनि त्यस्तो होइन, अब उहाँलाई पनि कसले सिकायो होला त्यही भएर त्यस्तो भन्नुभएको।
भइसक्यो जस्तो तपाईँलाई
तर उहाँले जहाँसम्म लाग्छ त मसँग फर्स्टमा होइन, मैले फर्स्टमा उहाँसँग कुरा गर्दाखेरि म दादा म तपाईँलाई फोन गर्छु उठाउनु है भनेको पनि होइन कि, एक्कासी फोन हानेको, र पनि उहाँले एकदमै राम्रो कुरा गर्नुभएको थियो कि, मैले हानेको छुइनँ।
त्यसपछि पछि फोन हान्नु भएन, अहिले उठाउनु नहोला सायद तपाईँलाई।
किन
भैँसी जस्तो मान्छे फोन कसरी उठाउनु भयो?
भैँसी जस्तो मान्छे भयो भने मन सफा छ नि हौ, दिल सफा छ।
हेर्नु तपाईँ यति राम्रो मान्छेलाई भैँसी जस्तो भन्दा चसक्क मन दुखेन?
मन त दुखेन, उहाँले जस्तो देख्नुभयो त्यस्तै भन्नुभयो।
तपाईँले सायद दुईपट्टि कपाल बाँध्नु भएको छ, त्यही भएर भैँसी जस्तो भने होला।
ए होइन,
ए भनेपछि आजभोलि अब बिचमा अलिक मिडियामा पनि अलिकति कम देखिनु भएको छ, खास के काम व्यस्तताले गर्दा हो?
एकदमै व्यस्त, एकदमै काममा व्यस्त, सुटिङमा व्यस्त है। भने त पकाएको खाना पनि खानु फुर्सद हुँदैन कि, त्यतिसम्म बिजी।
काँचै खानुहुन्छ?
अब यस्तो मतलब त्यो होइन कि खानु फुर्सद हुँदैन कि, काममा व्यस्त।
ए काम व्यस्त।
अब दसैँको बेलामा अब त्यही हो होइन, बिजी बिजी नै हो।
अनि काममा व्यस्त भन्नुहुन्छ फेरि जति पनि टिकटक लाइभ बस्नुहुन्छ अरे भन्ने हल्ला सुनेको थियो बजारतिर, के हो?
टिकटक लाइभ त यस्तो बिहान खाना पकाउँदै गर्दाखेरि टिकटक लाइभ बस्छु, अनि बेलुका खानासाना सबै रेडी गरिसकेपछि एकछिन बस्छु, निद्रा लागिहाल्छ दिनभरि काम गर्दाखेरि थका लागेको हुन्छ।
टिकटक लाइभ बस्दाखेरि चाहिँ कस्ता कस्ता मान्छेहरू भेटिए, कस्ता कस्ता कुराहरू गरे, कमेन्टहरू कस्ता कस्ता आयो?
जो मान्छे मेरो उन्नति प्रगति देखेर उनीहरूलाई डाहा रिस हुन्छ नि, त्यो मान्छेहरूले चाहिँ एकदमै नराम्रो कमेन्ट गर्छ होइन। एकदम अब मलाई सोच्नेहरूले चाहिँ एकदमै राम्रो सोच्नुहुन्छ होइन, म यति ठान्छु। अब मैले यस्तो नि त, म एउटा चाहिँ के नराम्रो भिडियो देखेँ भने कि एउटा केटा र केटी चाहिँ किस खाँदै गरेको एउटा चाहिँ त्यतिमा देखेँ है, तर त्यो वास्तविक कुरा के हो भनेर त बुझ्नुपर्छ नि त, त्यो मेरो सुटिङ थियो नि त होइन। अब
सुटिङमा भने तपाईँले पुरा मेरो बेबी भनेर किस खानु भएको रहेछ त्यो त अनि
यस्तो नि त, अब के अरे अब कथाले मागे अनुसार आफ्नो यो त निभाउनु परेन कर्तव्य।
त्यो सुटिङ होइन इन्टरभ्यू हो भन्ने हल्ला चलिरहेको थियो बजारमा।
कसले भनेको?
खै बजारमा त्यो केही दिन अगाडि त्यही केटासँग इन्टरभ्यू आएको थियो, फेरि त्यही केटासँग अन्तर्वार्ता आइरहेको छ, यो अन्तर्वार्ता हो सुटिङ होइन भन्दै कमेन्ट चाहिँ हामी त्यस्तो देखाएको थियौँ क्या।
मलाई त यतिसम्म चाहिँ लागिसक्यो होइन, जो मान्छे सही छ नि त्यो मान्छेलाई चाहिँ मान्छेले खराब देख्दो रहेछ कि होइन। अब अरूलाई गिराएर कुरा गर्नु र मलाई गिराएर कुरा गऱ्यो भने के हुन्छ भनेर चाहिँ उहाँहरूले सोच्नु हुँदो रहेछ कि, त्यो वास्तविक कुरा बुझ्नुपर्छ है।
मान्छेले कति भनिराख्यो कि भाइरल हुनु चाहिँ यो नाटक गरेर किस गरेर बसे अझ भर्जिन्छु भने भनेर अझ त्यहाँनिर त्यस्तो आरोपहरू पनि आइरहेको थियो तपाईँलाई।
एक नम्बर है, म एक नम्बर चाहिँ के भन्न चाहन्छु भने होइन, त्यो भाइरल हुनुको लागि मैले त्यो किस खाएर भाइरल भएको होइन है। फर इक्जाम्पलको लागि चाहिँ मैले एउटा केटी मान्छे भएर चाहिँ केटा मान्छेको आवाज निकालेर चाहिँ म भाइरलै भएको थिएँ होइन। त्यस पछाडि चाहिँ उहाँ प्रकाश तामाङ आउनुभएको हो कि होइन। जब म भाइरल भइसकेपछि प्रकाश तामाङ आउनुभएको, आइसकेपछि उहाँको कुरामा कुरा गर्दाखेरि प्रकाश तामाङको नाम लिएको है। कतिले भन्नुहुन्छ प्रकाश तामाङको नाम लिएर भाइरल भएको भन्नुहुन्छ कि, ठिक छ, उहाँहरूले त्यही भन्नुहुन्छ भने म पनि राजी छु, खुसी छु।
ठिक छ, यो कुरालाई यहीँ छोडौँ। त्यो तपाईँको अहिले सामाजिक सञ्जालमा जताततै एकदम व्यापक रूपमा त्यो भिडियो भाइरल भएको चाहिँ जुन तपाईँको एउटा किस खाएको क्लिप छ नि, त्यो बारेमा चाहिँ अझ खुलस्त पारिदिनुहोस् ल। खास के हो त्यो, किन गर्नुभयो, के का लागि गर्नुभयो ल?
त्यस्तो हो, अब कथाले मागे अनुसार आफ्नो भूमिका निभाउनु पर्यो होइन। त्यसरी कि म कलाकार हुँदिनँ, म खेल्दै खेल्दिनँ भन्नु पर्यो होइन। अब त्यो भएको कारणले चाहिँ त्यो मेरो सुटिङ हो होइन। वास्तविक कुरा नबुझिकन त्यो राम्रो कुरालाई चाहिँ गोप्य राखेर नराम्रो कुरालाई चाहिँ फैलाउनु चाहिँ त्यो जहाँसम्म चाहिँ लाग्छ मलाई राम्रो होइन जस्तो लाग्छ होइन।
यस्तो भयो कि त अलिकति ट्रेलर मात्रै रिलिज भयो, फुल भिडियो हेर्न पाएनन् कि दर्शकले, त्यो भएर चाहिँ कन्फ्युज भयो हो। यसको फुल भिडियो चाहिँ कहिले आउँछ भनिदिनुहोस् नि त।
अनि त्यो मैले भने त किताबको पाना पल्टाइसकेपछि राम्रोसँग पढ्ने होइन। अनि अब त्यो क्वेसनमा एन्सर कुन मिल्छ त्यसलाई त अनि लास्टमा त एन्सर मिलाउनु पऱ्यो नि त होइन। त्यत्तिकै अनि राम्रो सुरुमा भेट्ने बित्तिकै चाहिँ त्यसलाई सार्वजनिक गराउने, अनि त्यसरी त्यो के लास्टमा चाहिँ नपढिदिने।
अनि यस्तो भयो कि जस्तै तपाईँले त्यो जुन एउटा किस खाएको क्लिप्स मात्रै भाइरल भयो नि त होइन, जस्तै तपाईँले भन्नु सुटिङको फुटेज हो भन्नुभयो होइन, जस्तै त्यो किस खाएको यति क्लिप्स मात्रै भाइरल भयो, त्यसको फुल भिडियो हेर्न पाएको भए दर्शकहरूले बुझ्नुहुन्थ्यो होला भन्ने मेरो चाहिँ चाहना क्या।
अझ मजा हुन्छ होला।
त्यो थोरै किसको मसिन मात्रै अब तपाईँले भन्नु सुटिङको भिडियो भन्नुभयो नि त, सुटिङको भनेपछि भिडियो त फुल भिडियो त आउँछ होला नि त,
फुल भिडियो नै छैन, छैन,
छैन? त्यो एक क्लिप्स मात्रै सुटिङको,
त्यो त्यति मात्र हो।
अनि त्यो किस त्यतिको मात्रै सुटिङ चाहिँ किन गर्नुभयो त अनि?
त्यो अब मैले भने त कथाले मागेअनुसार आफ्नो भूमिका निभाउनु परेन भने कि म कलाकारै हुँदिनँ, म यो क्षेत्रमा लाग्दै लाग्दिनँ भन्नु पऱ्यो।
त्यो होइन हजुर कलाकार त हो कि मैले त माने कि, अनि एकछिनको मात्रै लागि चाहिँ कस्तो खाले सुटिङ हो भन्न खोजेँ क्या मैले।
कस्तो खालको सुटिङ नि अब आफै फिल गर्नु न नि, अब कस्तो खालको सुटिङ भन्ने नि।
हेर्नु त एक मिनट किस मात्रै गऱ्यो नि सक्यो, अब केही छैन भिडियो ट्रेलर भन्ने कि अब त्यसलाई फुल भिडियो भन्ने के भन्ने त्यसलाई?
अब कहानीमा कथाले मागेअनुसार कहानीमा कुरा गर्दै गर्दै जाँदाखेरि अब त्यसमा पनि त्यो पनि गर्नुपर्ने आवश्यक अब आइलाग्यो कि हो भने बाँदरको जस्तो अनुहार परेकोसँग म किस खान्छु होला त। मतलब अब त्यो कथाले मागेअनुसार चाहिँ मैले बाध्यता परेको, म गर्दिनँ पनि भनेको कि, गर्दिनँ पनि भनेको, तर गर्नु अब कथाले मागेअनुसार तिमीले आफ्नो भूमिका निभाउनै पर्छ भनिसकेपछि चाहिँ मैले जबरजस्तीले गराएको कि,
जबरजस्ती किस खाइदियो उसले।
मतलब अब सुटिङ हो गर भनिसकेपछि म नमानेपछि त लास्ट स्ट्यान्डमा आएर चाहिँ गरेको।
भनेपछि तपाईँको त्यो सिन तपाईँलाई मन्जुर थिएन,
मन्जुर थिएन मलाई, किनकि मेरो पनि एउटा, म पनि एउटा सबै भएको मान्छे हो होइन। मेरो बाबुआमा, मेरो छरछिमेक सबै, मेरो बा के अरे दाजुभाइ दिदीबहिनी सबै भएको मान्छे हो। किनकि म एउटा सुकुम्बासी त होइन नि त। भोलिको दिनमा मेरो भिडियो हेर्दाखेरि पनि आहा भन्दै एउटा यो होस् न होइन प्रशंसा, र आहा भन्नु र छ्या भन्नुमा धेरै फरक हुन्छ कि।
तर तपाईँलाई सबैले राम्रै भन्नुभएको थियो, तपाईँले त्यही एउटा क्लिप्सले गर्दा मात्रै चाहिँ यो मान्छे खराब हो कि भन्ने चाहिँ मान्छेले चाहिँ अलिक डाउट भयो क्या।
त्यो भने के त्यस्तो कुरा गऱ्यो भने त त्यो बिस्तारै च्याप्यो भने सिरानीमा छ नि पुरै छाती नै ओपन नै छ त, अलिकति राम्रो जुम हेरेको, जुम गरेर हेर्नु न।
त्यो होइन, त्यो जुम गरेको पनि कुरा आइसक्यो, त्यो चाहिँ भित्रको त्यो बोटी ऊ निस्केर रहेछ, कालो ऊ निस्केर रहेछ, त्यो कुरा सबै फाइनल भइसक्यो त्यो कुरा।
कति नै मैले त्यस्तो नराम्रो मैले भने त मैले यस्तै हो भने म पनि यो सुटिङ लाइन पनि छोडिदिन्छु। मैले एउटा के अरे कथाले मागे अनुसार मैले आफ्नो भूमिका निभाउँदाखेरि पनि मलाई गलत आरोप लगाइन्छ भने चाहिँ म यो क्षेत्रबाट पनि म बिदामारी माग्छु जस्तो लाग्छ कि। लास्ट त मन दुख्यो कि
तर तपाईँले आफ्नै हिरोलाई त्यस्तो भनेर चाहिँ नभन्नु भएको हुन्थ्यो कि, त्यस्तो आरोप चाहिँ नलाउनु भएको हुन्थ्यो कि आफ्नै हिरो हो, आफूसँग खेलेको भिडियो खेलेको मान्छेलाई त्यस्तो चाहिँ नभने हुन्थ्यो क्या।
के भनेको छु र मैले
तपाईँले बाँदर जस्तो भन्नुभयो नि त,
के बाँधर नबाँधर मलाई भन्नु, म मान्छेको नाम तोक्दिनँ होइन, भन्नु हो भनेर मैले गर्नु पऱ्यो भने नि त्यो मलाई मात्रै थाहा छ कि मैले कति पीडा कति दिन रातमा कति रुएर बसेको छु मलाई मात्रै थाहा छ कि। मलाई नभएको म नभएको कुराहरूलाई आरोप लगाएर कति स्टार्टरहरू कति लेखेको छ होइन, त्यो त मलाई मात्रै थाहा छ कि। सडक छाप त यस्तो भालुनी यस्तो उस्तो भनेर त्यही मान्छेले पनि भनेको छ कि।
त्यस्तोसम्म भन्नुभयो
यदि मैले चाहेँ भने उसलाई साइबर केस गऱ्यो भने मैले छिनमै गर्न सक्छु कि, किनकि म सही छु नि त। उसको मैले अहिलेसम्म मैले उसको पानी पनि खाएको छुइनँ, म उसँग मैले नराम्रो शब्द पनि बोलेको छुइनँ। बोलेको छु भने उसले प्रमाण अहिलेको समयमा नि मुखले बोले जस्तो हुँदैन क्या, प्रमाण अनुसार हिँड्नुपर्छ कि। अब म मान्ने, म अहिले म एकदम सही छु ठिक छु भनिरहेको छु नि, अब त्यो मतलब त्यो प्रमाण अनुसार हिँड्नुपर्छ कि।
तपाईँले त्यस्तो त्यस्तो किन भन्नुभयो त उहाँले?
के मैले के भनेको छु, मैले यदि गर्नु पऱ्यो भने मेरो भिडियोमा कति नराम्रो कमेन्टहरू गरेको छ थाहा छ?
तपाईँलाई
त्यो त मसँग छ कि सबै योहरू।
त्यो मान्छेले
मैले पनि त्यस्तो सार्वजनिक गर्नु पऱ्यो भने मैले पनि गर्न चाहन्छु, तर म त्यस्तो व्यक्ति होइन कि जतिसुकै मनमा पीडा भए पनि म आफ्नै मनमा राख्ने मान्छे हो कि। म नखाई नखाई बसे पनि अरूले खाएको हेर्न चाहने हो, अरू खुसी भएको हेर्न चाहने। यदि मैले उसको मैले एकचोटि उसलाई मैले एकचोटि एक्सक्युज दिएँ, दुईचोटि दिएँ, तिनचोटि दिएँ, तर अति नै मैले गरेर पनि मैले उसलाई अहिलेसम्म पनि भनेको छुइनँ कि। एकचोटि मैले फोन बल्ल बल्ल गरेपछि चाहिँ उसले अरूलाई फोनमा बोल्नु दियो कि, म अनि अरूले बोलेपछि त उसले अरूले मलाई डाइलग हान्यो कि, धम्की दियो कि, अनि तपाईँ मोबाइलको धनीलाई दिनु, तपाईँ बोल्ने आवश्यक के छ काम भनेर मैले पनि उहाँलाई धम्की दिएँ। त्यसरी
तपाईँलाई त्यस्तो समय चाहिँ किन भन्नुभयो उहाँले चाहिँ?
अब यस्तो अरे उसले गर्दाखेरि मलाई भाइरल बनाएको अरे, यस्तो अरे यस्तो ह्या होइन सडक छाप त्यो यस्तो उस्तो अब हुन्छ नि, जे भन्नु थियो त मलाई इनबक्समा मलाई म्यासेज गरेको भए पनि भइहाल्थ्यो नि। उसले मलाई भेटेर मलाई झापड, लु म गलत थिएँ अरे, उसले झापड हानेको पनि भइहाल्थ्यो नि। त्यस्तो पब्लिकमा त्यस्तो कमेन्ट नराम्रो लेख्ने हो त, सडक छाप रे यस्तो उस्तो ह्याउ। मसँग सबै मैले के अरे यो सार्वजनिक गराउनु पऱ्यो भने मैले छिनमै गर्नु सक्दिनँ र त, तर म त्यो खालको व्यक्ति परेन कि म।
भनेपछि तपाईँले देखेर चाहिँ उहाँलाई जेलस भयो होइन?
त्यसलाई जेलस भएको होला नि त। उसँगै मैले के अरे भिडियो दिएको, भिडियो गरेको लास्टमा म मिलियन मिलियन पुग्ने भयो, उसको भइदिएन, त्यही भएर उसलाई डाहा रिस भएको हो कि। कसम चाहिँ हामी नझुट झुट बोल्ने, झुट बोलेको छैन।
तपाईँ आजभोलि इङ्ग्लिस पनि अलिक बढी हान्ने हुनुभएछ, इङ्ग्लिस पनि क्लास त लिनु भएन नि।
मान्छे भइसकेपछि इङ्ग्लिस सिङ्ग्लिस सबै जान्नुपर्छ कि, किनकि मान्छे भइसकेपछि सबैमै आइलाग्छ कि भन्नुपर्छ।
तपाईँ पुरै मल्टी ट्यालेन्ट भइसक्नु भयो
मल्टी ट्यालेन्टमा पहिल्यैदेखि मल्टी ट्यालेन्ट थिएँ नि।
हो, तर तपाईँ पहिला इङ्ग्लिस अलि हान्नुहुन्थेन, आज अलिक
मलाई यस्तो लाग्छ कि कुरा के भने मलाई चाहिँ कोहीसँग डर लाग्दैन यहाँ, किनकि मेरो गल्ती नै छ भने मान्ने मान्छेलाई म मान्छु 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 होइन, उनीहरूले एक झापड हाने पनि म एकदमै नमस्कार गरेर पनि म उहाँहरूलाई सम्मान गर्छु। तर अतिदेखि अत्याचार भइसकेपछि म मान्दिनँ कि। तर मलाई यो भिडियो देखेर पनि मलाई कतिले गाली गर्नुभयो, मेरो हाम्रो लेडिजहरूले पनि कति गाली गर्नुभयो होइन। लेडिज भएर लेडिजकै कुरा बुझ्नु पऱ्यो नि होइन, तर हाम्रो दाजुभाइहरूले पनि मलाई कति गाली गर्नुभएको छ। के कारणले गाली गरेर के मलाई I don't know, मलाई थाहा छैन यार, किन चाहिँ गाली गरे कि मैले के अरे मैले खान पाइनँ, मैले लाउन पाइनँ, मलाई के अरे मलाई सहयोग गर्नु पऱ्यो गर्दै के अरे मसँग छैन भन्दै कसैलाई मैले डिस्टर्ब गरेको पनि त होइन नि, होइन हो भने।
भनेपछि अब दसैँमा घर जानुहुन्छ तपाईँ होइन?
अब वर्ष दिनमा एकचोटि आउने चाड हो होइन। आमा बाउ भनेको किनेर पनि रुएर कराएर मरेर पनि पाइँदैन होइन। बुढाबुढी भइसके, अब बुढाबुढी भइसकेपछि आज हो कि भोलि हो, अब हुन त अब मान्छे हो, मान्छे भएपछि अब मान्छेको काल नीति भन्ने त्यो आफ्नो आफ्नो ठाउँमा छ होइन। जहिले काल आयो त्यति तहिले मृत्यु हुने हो। तर पनि अब वर्ष दिनमा एकचोटि आउने चाड हो, म जान्छु।
भनेपछि अब हेर्नु तपाईँ घरमा जाँदा तपाईँको घरमा त यसपालि त पुरा रमाइलो हुन्छ होला, ओ भाइरल झर्नाजी आयो भने फोटो खिच्नेको लाइन हुन्छ होला यसपालि घरमा होइन?
त्यस्तो त लाग्छ, तर आफन्तहरूले चाहिँ डाहा हुन्छ। किन भन्दा त मैले भनिरहेको छु, मैले राम्रै काम गरे पनि उहाँहरूले डाहा गर्नुभएको छ, नराम्रै काम गरे पनि डाहा गर्नुभएको छ कि। मलाई आफन्तैबाट पनि मलाई धम्की आएको छ कि। मलाई मेरो घर परिवारले मलाई एक शब्द पनि नराम्रो भन्नु भएन कि, राम्रो भन्नुभयो कि। किन भन्दा त मेरो मम्मी पनि एकदमै बुझाकी हुनुहुन्छ नि त होइन, एकदमै बुझाकी हुनुहुन्छ। अनि मलाई कुरा गर्दा गर्दै मेरो गाउँकोहरूले चाहिँ भनेछ, आफन्तहरूले चाहिँ, ए तेरो छोरीको त्यो पहिले पहिले भिडियो चाहिँ एकदम राम्रो आयो, लास्टमा आएर चाहिँ सबैले गाली गरिरहेछ। हुन त यो आइमीहरूले उफ्रिएर त्यस्तो भयो हो होइन, आइमीहरूले उफ्रियो नि त होइन। अब उफ्रिनु त पर्ने त आवश्यक थिएन जस्तो लाग्यो, उफ्रियो। लास्टमा उफ्रिएपछि छोरी यस्तो यस्तो अरे के हो ल भनेपछि त अब मैले सम्झाएँ नि त, आमा अरूको कुरा सुन्नु हुँदैन, तपाईँको छोरी सही छ, कहीँ गएर पनि केही कसैको केही खाइदिएको छैन, केही लगाइदिएको छैन, म आफ्नो काममा व्यस्त छु आमा, अरू कसैको कुरा सुन्नु हुँदैन, अरूले भनेको त जुदाउने बजाउने गर्छन्, आफू सही हुनुपर्छ आमा भनेर चाहिँ उहाँहरूलाई मैले एकदमै सम्झाएँ। विश्वास छ कि मेरो फ्यामिलीलाई, मैले काठमाडौँ ठाउँमा कति दुःख सङ्घर्ष गरेर हिँडेको छु कि, सानै उमेरदेखि दुःख सङ्घर्ष गरेर हिँडेको मान्छे हो कि, र गर्दा गर्दै पनि मैले आफूले भने जस्तो म्यानेज गर्न सकेको छुइनँ भनिसकेपछि कसैसँग मैले नराम्रो व्यवहारले कसैको खाएर हिँडेको छु भने अहिले नि भन्नुहोस्, साँझ परिरहेछ।
पछिल्लो समय टिकटकतिर पनि अलिकति एक्टिभ हुनुहुन्छ, टिकटकतिर चाहिँ कति कमाउनु भयो तपाईँले?
कमाउँदिनँ भने चाहिँ कमाउनु सक्छु होइन। वास्तविक कुरा के हो भने चाहिँ म जब गर्छु, अब जबमा पनि अब धोका दिनु मिलेन है दसैँको समयमा। अब आफूलाई जस्तो धोका पाएँ अरूलाई पनि त्यस्तै मान्नुपर्छ होइन। अनि अहिले चाहिँ मैले जबमै फोकस गरेँ। टिकटक लाइभतिर बसेको भए पनि अब अहिले त एकदमै लाइक भ्युजहरू होइन धेरै एकदमै आउँछ होइन। तर पनि म कसैलाई पनि धोका यस्तो के राम्रो मान्छे चाहिँ कहिले पनि राम्रो हुँदो रहेनछ कि, मलाई चाहिँ यति विश्वास लाग्यो कि कसम मलाई राम्रो मान्छे कहिले पनि राम्रो हुँदैन रहेछ कि, गलत मान्छे चाहिँ आहा भनिदिँदो रहेछ कि, मलाई यति विश्वास लाग्यो। तर यस्तो ठान्छु कि आफू चाहिँ सही हुनुपर्छ, अरू जे भने पनि म चाहिँ डराउनेवाला छैन। र जति मलाई 3 करोड मान्छेले मलाई गाली गरे, कसले माया गरे होला या गाली गरे, तर त्यसमा चाहिँ मलाई के चाहिँ लाग्यो कि म यदि धनीमानी भइदिएको भएदेखि चाहिँ म गरिब दुखी मान्छेलाई केही सहयोग गरेर चाहिँ म देखाउँछु भन्ने चाहिँ यतिसम्म चाहिँ विश्वास लागेको छ। भोलि पर्सि म कमाउँदै गएँ भने चाहिँ म त्यतिसम्म चाहिँ गर्छु। आँट हिम्मत आँट चाहिँ एकदमै कसेँ कि म।
नढाँटी भन्नुहोस् त, टिकटकबाट कति चाहिँ कमाउनु भयो पछिल्लो समय भाइरल भएपछि चाहिँ?
खास कुरा गर्नु हो भने मलाई टिकटक लाइफमा बसिसकेपछि पैसा कति आयो कति गयो मलाई त्यो त थाहा हुँदैन, त्यस्तो मान्छे हो म।
होइन, हामीले बजारमा त हल्ला सुनेको 1500-1600 डलर कमाइसक्नु भयो अरे, एक महिनामा 2-3 लाखै कमाइसक्नु भयो अरे भन्ने हल्ला सुनेको थियो कि बजारमा, यो कुरो साँचो हो?
साँचो होइन, होइन।
होइन, 1 लाख चाहिँ कमाउनु पऱ्यो महिनामा।
कहाँ टिकटक लाइफमा बस्नु भ्याउनु हो, आफ्नो यहाँ काममा व्यस्त छु, कहाँ टिकटक लाइफमा बस्नु, खान त फुर्सद हुँदैन, अर्काको काम अर्काकै हुन्छ कि, आफ्नो आफ्नो त आफ्नो हुँदैन भने अर्काको अर्काकै हुन्छ कि।
होइन, बजारमा त्यस्तो हल्ला सुनेको छु, अब झर्नाले चाहिँ घर गाडी पनि किन्दैछ अरे होइन, अब चाहिँ पुरै पैसा कमाउनु भइसक्यो अरे भन्ने हल्लाहरू पुरै बजारमा छ्यापछ्यापी छ त। अनि
त्यो हल्लाको पछि लाग्यो भने त मान्छे त यहाँनिर बौलाउँछ, यहाँ केही नगर्दाखेरि त यहाँ कहाँसम्म भइसक्यो।
भनेपछि गाडी चाहिँ किन लाउनु भएको?
छैन मैले केही किन्न लागेको छैन, छैन छैन छैन, त्यो मान्छेको हल्ला हो, हल्लामा हल्लै गराइदिउँ।
ए भनेपछि गाडी किन लगाएको र झुटो हो?
छैन, त्यो सबै झुटो हो। राम्रो मान्छेलाई त्यो गलत सोच्छ कि सबैजनाले।
तर केही छैन।
घर त बनाइरहनु भएको नि तपाईँले होइन?
घर त त्यो आफ्नो जन्म घर छँदैछ नि म गाउँघरमा, काठमाडौँमा किन आफ्नो घर जन्म घर छँदैछ नि किन।
ए काठमाडौँ बनाउनु भएको होइन? हुन्छ, पक्कै पनि तपाईँको आगामी दिनहरू यसरी नै बिजी भएरै जाओस्, एकदम मिलियन मिलियन भ्यू जाने भिडियो पाओस् होइन। हामीले पनि यहाँ बसेर ओ हाम्रोसँग इन्टरभ्यू दिएको झरनाजी भनेर यसरी भिडियो हेर्न पाइयोस्। तपाईँलाई सफलताको शुभकामना। हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा चाहिँ होइन सबैजनाले दसैँको शुभकामना होइन। अनि अब म केही समय पछाडि चाहिँ गाउँ जाँदैछु, अनि बिचमा म ग्याप पनि भयो अहिले, एकदम कामको व्यस्तताले गर्दाखेरि चाहिँ ग्याप भएको थिएँ। अहिले म देखा पनि परेको थिइनँ, कहाँ गयो बा मऱ्यो कि भनेर सोच्नुभयो होला, त्यस्तो नसोच्नुहोस्, म एकदम काममा व्यस्त छु। अनि जे होस् प्रकाश दाइलाई धेरै मिस गरिरहेको छु। अनि त्यही हो। अनि
यति नै हो।
प्रकाश दाइको नाम लिने बित्तिकै लास्टै हाँस उठ्यो कि, जस एकदमै मिस गरिरहेको छु उहाँलाई, भेट्नु मन छ, धेरै मिस गरिरहेको छु।
प्रकाशजीलाई मिस गरिरहनु भयो। ए हुन्छ, फेरि पनि तपाईँसँग जोडिँदै गरौँ होला। अहिलेको बस छुट्टिन्छ। हस्, नमस्ते।
हस्, ओके, मेरो पनि धेरै टाइम छैन, हुन्छ।